नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। प्युठानमा एक्साभेटर पल्टिएर खिच्दा 3 जनाको मृत्यु भएको छ। अन्य 6 जना घाइते भएका छन्। प्युठानको दाङवाङ 6 कुलबोटमा अर्घाखाँची जोड्ने सडकको मर्मत गरिरहेको एक्साभेटर डाँडा चढ्ने क्रममा पल्टिएको प्रहरीले जनाएको छ। दुर्घटनामा सोही स्थानका 20 वर्षीय शेषकान्त आचार्य, 12 वर्षका गेहेन्द्र बहादुर गाहा र 17 वर्षका एक्साभेटरका सहयोगी दीपक गाहाको मृत्यु भएको जिल्ला प्रहरीले जानकारी दिएको छ। ना 1 3319 नम्बरको एक्साभेटर पल्टिएर घाइते भएका 6 जनाको भैरहवामा उपचार भइरहेको छ। उता नवलपरासीको रामग्राम नगरपालिका अन्तर्गत पूर्व पश्चिम राजमार्गमा जीप दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। कपिलवस्तुबाट त्रिवेणीधामका लागि तीर्थयात्री बोकेको जीप दुर्घटना हुँदा कपिलवस्तु शिवनगर 9 का चालक राकेश कुमालको मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका उनको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। घटनामा परी घाइते भएका 17 जनाको भैरहवा मेडिकल कलेजमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय नवलपरासीले जनाएको छ। व्यवस्थापिका संसदमा आज निर्वाचनसँग सम्बन्धित निर्वाचन कसुर तथा सजाय सम्बन्धी प्रचलित कानूनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक प्रस्तुत हुँदैछ। राज्य व्यवस्था समितिको बिहान 11 बजे बस्ने बैठकले विधेयकमाथिको दफावार छलफलका क्रममा सुझाव र सहमतिलाई एकीकृत गर्दै तयार प्रतिवेदनलाई अन्तिम रूप दिनेछ। कंग्रेस सांसद समेत रहेका समिति सदस्य रामकृष्ण यादवका अनुसार दिउँसो 1 बजे बस्ने संसद बैठकमा समिति सभापति दिलबहादुर घरतीले सो प्रतिवेदन पेश गर्नुहुनेछ। प्रतिवेदनको भाषा र विषयलाई एकीकृत गर्दै अन्तिम रूप दिन अहिले बिहान 9 बजे उपसमितिको बैठक समेत बोलाइएको छ। समिति सदस्य रामेश्वर फुयालका अनुसार सरकारले पेश गरेको विधेयकमा उपसमितिले हिजो सामान्य भाषिक र प्राविधिक पक्षबाट मात्र मिलाएको हो। उपसमितिले अन्तिम रूप दिने सो विधेयक समितिको पूर्ण बैठकले अनुमोदन गर्दै आजै संसदमा पेश हुनेछ। संसदले गत बुधबार निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी विधेयक र मतदाता नामावली सम्बन्धी विधेयक पारित गरिसकेको छ। संसदको राज्य व्यवस्था समिति मातहतको उपसमितिमा आज पनि सहमति जुट्न बाँकी थप दुईवटा विधेयकमाथि छलफल हुँदैछ। सरकारले ल्याएका निर्वाचनसँग सम्बन्धित 5वटा विधेयक मध्ये 3वटामा सहमति जुटाइसकेको उपसमितिले राजनैतिक दल सम्बन्धी विधेयक र स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयकमा सहमति जुटाउन सकेको छैन। थ्रेसोल्ड सम्बन्धी विवादमा सहमति हुन नसक्दा राजनैतिक दल सम्बन्धी विधेयक अगाडि बढ्न सकेको छैन। प्रमुख दलका शीर्ष नेता तथा संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँगको छलफलपछि मात्र सो विधेयकलाई अन्तिम रूप दिने तयारी उपसमितिले गरेको छ। स्थानीय तह निर्वाचन सम्बन्धी विधेयकमा लगातार 3 दिन यता छलफल जारी राखे पनि केही दफामा भने सहमति हुन सकेको छैन। समिति सदस्य रामकृष्ण यादवले सहमतिको अन्तिम चरणमा रहेको सो विधेयकमाथि आज थप छलफल गर्दै टुङ्गो लगाउने तयारी भएको जानकारी दिनुभयो। विधेयकमाथि रहेको निर्वाचनको समय सीमा सहमति जुट्न बाँकी छ। मन्त्री परिषद बैठक आज बस्दैछ। प्रत्येक बिहिबार बस्ने मन्त्री परिषदको नियमित बैठक प्रधानमन्त्रीको कार्यव्यस्तताका कारण आजका लागि सारिएको हो। सिंहदरबारमा बिहान 10:30 बजे बस्ने बैठकमा सरकारका नियमित काम कारबाहीका साथै राष्ट्रिय प्राथमिकता प्राप्त ठूला आयोजनाहरूमा भइरहेको प्रगतिका सम्बन्धमा छलफल हुने बताइएको छ। बैठकमा स्थानीय तह पुनर्संरचना सम्बन्धी प्रतिवेदनबारे पनि छलफल हुने संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले जानकारी दिनुभयो। स्थानीय तह पुनर्संरचना सम्बन्धी प्रतिवेदन कार्यान्वयनको प्रस्तावमा छलफलका लागि मन्त्रालयले हिजो मन्त्री परिषदमा पठाइसकेको छ। प्रमुख प्रतिपक्षी दल एमाले निर्वाचनको मिति घोषणा गर्न माग गरिरहे पनि आजको मन्त्री परिषद बैठकमा सो विषयमा छलफल नहुने मन्त्री पाण्डेले बताउनुभयो। निर्वाचनसँग सम्बन्धित दुईवटा विधेयक संसदबाट पारित भइसकेको र बाँकी विधेयक पनि पारित हुने क्रममा रहेकाले विधेयक पारित भइसकेपछि सरकारले निर्वाचन घोषणा गर्ने पाण्डेको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। संवैधानिक परिषदको बैठक आज बस्दैछ। निर्वाचनमा रिक्त 3 जना नयाँ आयुक्तहरू नियुक्त गर्ने विषयमा छलफल गर्न संवैधानिक परिषदको बैठक बस्न लागेको हो। सिंहदरबारमा अपराह्न 2 बजे बस्ने बैठकमा निर्वाचन आयोगको रिक्त आयुक्त सदस्य नियुक्त गर्ने विषयमा छलफल हुने प्रधानमन्त्रीको परिषद स्रोतले जानकारी दिएको छ। निर्वाचन आयोगमा रिक्त आयुक्त पद पूर्ति गरी निर्वाचन माहौल बनाउने दलीय सहमति भएपछि आज संवैधानिक परिषदको बैठक बस्न लागेको हो। निर्वाचन आयोगमा प्रमुख निर्वाचन आयुक्त र आयुक्त सहित 5 जना रहने उल्लेख छ। हाल प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादव र आयुक्त इला शर्मा बाहेक अन्य सदस्य पद रिक्त छ।
नेपालका अनुसन्धानकर्ता, प्रहरी र अभियोजनकर्ता सरकारी वकिलहरूको 3 दिने राष्ट्रिय सम्मेलन आजबाट सुरु हुँदैछ। महान्यायाधिवक्ताको कार्यालय र प्रहरी प्रधान कार्यालयको संयुक्त आयोजनामा राजधानीको प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा हुने सम्मेलनको दिउँसो 1 बजे प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुहुनेछ। सम्मेलनमा अपराध अनुसन्धान र अभियोजनको विद्यमान अवस्थाको समीक्षा गरी सुधारका लागि साझा धारणा विकास गर्ने प्रहरी प्रधान कार्यालयले जनाएको छ। यस्तै सरकारवादी मुद्दाको अनुसन्धानमा सरकारी वकिलको भूमिका र सरकारवादी मुद्दाको प्रमाणका सम्बन्धमा अनुसन्धान अधिकृतबाट अभियोजनकर्ताले राख्ने अपेक्षा, फौजदारी न्याय प्रशासनको प्रभावकारीका लागि समन्वय र सहकार्य लगायतका विषयमा छलफल गरिने बताइएको छ। सम्मेलन 16 गतेसम्म चल्नेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।